नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ग्रिन टीमा छौँ र आज चाहिँ उदयपुरतिर जाने कार्यक्रम भएकोले गर्दाखेरि मेयर हर्क साम्पाङको नेतृत्वमा क्युआर टिम लगायत अभियन्ताहरू, पार्टीका साथीहरू सबै चाहिँ हामी जाँदैछौँ उदयपुरतिर। र अहिले चाहिँ यहाँनिर यसरी जम्मा भइरहेका छन्। यहाँनिर क्युआर टिम एकदमै तयारी अवस्थामा हामी देख्न सक्छौँ। बाइकमा यसरी झन्डा लगाएर चाहिँ एकदम तयारी भइरहेको अवस्था हामी देख्न सक्छौँ।
मात्रै हो मेसेज गर्ने र हिँड्दा कसरी हामी भेहिकलमा हिँड्ने होइन, आउँदा कसरी आउने भन्ने विषयमा मात्रै मैले हजुरहरू मभन्दा अझै विज्ञ पनि हुन्छ, तर पनि म एउटा माध्यम भएकोले गर्दा हजुरहरूलाई मैले एउटा यहाँदेखि हामी कसरी मार्च हुने अनि कसरी चाहिँ बाटोमा मार्च हुने। हिजोको मार्च भनेको चाहिँ तपाईँको अलिकति टाइममा हामी पुग्न नसक्ने भएकोले गर्दा स्पिड भएको छ। स्पिड हाम्रो धेरै भनेको 45, 50, 35, 45, 40 त्यति मात्रै हामी हिँड्छौँ होइन, त्यति मात्रै हिँड्छौँ। अनि त्यसो हुनाले तपाईँ चाहिँ अगाडि हामी 6जना हिँड्छौँ, जुन फोर व्हिलको अगाडि टु व्हिलर छवटा, अरू पछाडि मेरो सबसे पछाडि हाम्रो ट्वाइसी हुनुहुन्छ, उहाँसँग मेरो कन्ट्याक्ट हुँदो रहेछ। बिचमा कसैलाई साह्रो गाह्रो अथवा अप्ठ्यारो पऱ्यो भनेदेखि तपाईँ जाने उहाँले चार्ली गर्नुहुन्छ, सबै रोकेर हामीले उद्धार गर्नुपर्ने हुन्छ। कोही अगाडि पछाडि भएर म अगाडि पुग्छु पछाडि पुग्छु भन्ने होइन। हाम्रो स्टार्टिङ तपाईँ जाने ग्रिन टी धरान 18 ग्रिन टीदेखि खैरेनी, खैरेनीदेखि पटनाली, पटनालीदेखि तपाईँ जाने बगुवा, बगुवादेखि त्यहाँदेखि हुँदै हामी उदयपुर भेटिन्छ। उदयपुर भेटेपछि तपाईँ जाने रामपुरदेखि तपाईँ जाने बसा, बसादेखि बेल्टा, त्यहाँदेखि हाम्रो गन्तव्य पुगिन्छ। राइट टाइम हाम्रो 1 बजी हो। बाटोको टाइम हामी कसैले पनि भिडियो लाइभहरू नगरौँ होला, किनभने हाम्रो विश्व चर्चित हाम्रो मेयरसँग हामी हिँडेको भइन्छ, केही न केही हुनु पनि सक्छ। त्यसो हुनाले सेक्युरिटी हिसाबले हामीले यो ठाउँ यो ठाउँ भन्नु सकिँदैन। गाईघाटमा चाहिँ हामी 1 बजी पुगिन्छौँ, त्यति चाहिँ म भन्न चाहेँ। र आउँदाखेरि हामी कतिजना गएको छौँ, सही सलामत यतिजना हामी आउँदैछौँ भनेर हाम्रो ट्वाइसी अनि म अनि हजुरहरूको पनि जिम्मेवार बन्छ। म 1 नम्बरमा छु भनेदेखि 50 नम्बरमा कोही अरू हुनुहुन्छ होला, उहाँ र म अथवा हामी सबै समान है, हाम्रो जिम्मेवारी एउटै नै हो हजुरहरू, त्यति भन्न चाहेँ। हस्।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई स्वागत गर्न चाहन्छु गोगा अनलाइन। दर्शक महानुभावहरू, आज चाहिँ हामी ग्रिन टी उदयपुरसम्मको यात्रा र उदयपुर जाने क्रममा हामी अहिले चाहिँ धरानको अत्यन्तै चर्चित रत्नचोकमा हामी आइसकेका छौँ भने आज चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङको नेतृत्वमा र क्युआर टिम र पार्टीका साथीहरू र अभियन्ता लगायत थुप्रै थुप्रै चाहिँ हामी जाँदैछौँ। र उदयपुर किन जाँदैछौँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ त्यहाँ गएपछि सबै सबै देखाउनेछु। अहिले म तपाईँहरूलाई सस्पेन्स राख्न चाहन्छु र अहिले मेरो साथमा हुनुहुन्छ अत्यन्तै समाजसेवी, बौद्धिक र हरेक क्षेत्रमा अब्बल हुनुहुने मेरो आदरणीय दाजु मणिराज राई हुनुहुन्छ। र हामी अहिले ग्रिन टी हुँदै रत्नचोक हुँदै चाहिँ हामी अहिले रेलवेतर्फ अगाडि बढिरहेको छौँ भने म तपाईँहरूलाई चाहिँ नि बाटोको सम्पूर्ण मनोरम दृश्यहरू र त्यहाँ भएको विभिन्न किसिमको दृश्यहरू चाहिँ भिडियोमा कैद गरेर जति सक्दो म तपाईँहरूलाई मनोरञ्जन दिने जमर्को गर्नेछु। र मणि दाजु, आजको हाम्रो यात्रा कस्तो होला जस्तो लागिरहेको छ?
रमाइलो सफल होस् भन्न चाहन्छु। अहिलेको अवस्थामा है, अब हामी उदयपुर पुगिसकेपछि कस्तो माहौल यहीँ हामीले देख्न सक्छौँ। एकदमै भव्य र अहिले हामी ग्रिन टीदेखि लागिसक्यौँ उदयपुरतर्फ। त्यहाँ गइसकेपछि माहौलहरू देखिरहेको छु। त्यही आज गाईघाट भएको छ। गाईघाटवासी यहाँको जति युवा चिन्तक देशप्रेमी उहाँहरूलाई पनि के भन्न चाहन्छु अब आजको र हामी कार्यक्रमको लागि एकदम सफल होस् भन्न चाहन्छु।
जे होस् मणि दाजु, हाम्रो यो धरानलाई एकदमैसँगले चाहिँ विकास गर्नको लागि विकृति, विसङ्गति, भ्रष्टाचार हैन, कुरीति हरेक कुरालाई चाहिँ निर्मूल गर्नको लागि चाहिँ जुन तपाईहरूको एउटा लामो सङ्घर्षपछि, तपाईहरूको लामो योगदानपछि आज तपाईहरूको चाहिँ एउटा पार्टी बनेको छ, ताकि यो पार्टी चाहिँ अन्तिम विकल्प हो। यो पार्टीले मात्रै देशमा चाहिँ हरेक विकास गर्न सक्छ, हरेक कायापलट चाहिँ गर्न सक्छ भन्ने श्रम संस्कृति पार्टीको नगर कमिटी पनि गठन भइसकेको छ भने अहिले तपाईँहरू विभिन्न जिल्लामा चाहिँ तपाईँहरू पार्टी विस्तारको लागि, सङ्गठन बनाउनको लागि, प्रजातन्त्र बनाउनको लागि लागि पर्नुभएको छ। अब देशमा साँच्चीकै यो पार्टीले सम्पूर्ण 3 करोड नेपालीहरूलाई चाहिँ नि उहाँहरूको समस्यालाई समाधान गर्ने र उहाँले सोचे जस्तो पार्टी बन्ला त?
बनाउनुपर्छ तपाईँको, किनकि अब भर्खर उदय भइरहेछ। अब यो चाहिँ कस्तो भने हामी योभन्दा अगाडि हरेक पार्टी हरेक संस्था धेरै त्यसमा आबद्ध भएर काम गर्छ, तर पनि खासै त्यसको निचोड केही निस्केन र पार्टी जाति अवस्थामा चाहिँ नेपाल भनेको एउटा हाम्रो गर्नुपर्ने एउटा पार्टी उदय भएको छ। यसलाई चाहिँ हामी बचाउ गरेर हामी पार्टी जाति नभनिकन एउटा न केही न केही चाहिँ एउटा समूह एउटा सङ्गठन त हुनैपर्छ। नभनिकन चाहिँ संयुक्त समूह बन्दैन। संस्कृति एउटा न एउटा नामाकरण त बदलिरहन्छ, तर त्यो नामाकरण पनि एउटा नयाँ ऊर्जा भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा नाम जस्तै काम पनि त्यस्तै भइरहेको अवस्थाले गर्दाखेरि सबैजना नेपाली जनता जति छ शुभचिन्तक, यो देश प्रेमी, जति हामी देशलाई माया गर्नुपर्छ भन्ने एउटा कन्सेप्ट चाहिँ सबैजना हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। कारणले गर्दा चाहिँ सबैजना त्यसै गरेर एकदमै मिलेर काम गर्नुपर्छ, राम्रो काम राम्रो भनेर हामी चाहिँ नेपाल चेतना अभियान सबैजना नै कसैको विवाद नगरिकन, होइन, विवाद गरेर चाहिँ काम हुँदैन। देश एकदमै अवस्थामा यो देशलाई चाहिँ माथि उठाउनको लागि विवाद नगरिकन कसैको विवाद नगरिकन हामी एकजुट भएर नेपाल यो देशलाई बचाउनुपर्छ। मलाई चाहिँ लाग्छ। त्यसै कारण सबैजना मिलेर काम गर्नु होला र मलाई आउनु हाम्रो समूहमा, हाम्रो संस्थामा, हाम्रो अभियानमा को चाहनुहुन्छ इच्छुक जति सबैजना आफ्नो देशप्रति नेपाली सबैजना आइपुग्नु होला र आबद्ध हुनुहोला। त्यसै गरी
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मुनिराज दाजुले चाहिँ पार्टीको बारेमा तपाईँ सबै जानकारी गराउनु भएको छ भने
ए सन्तोष खाली रहेछ क्या होला।
दर्शक महानुभावहरू, अहिले हामी बाघखोला आइसकेका छौँ र बाघखोलाको पुल मैले तपाईँहरूलाई देखाइरहेको छु। यता पुल छ भने यहाँ पानी यसरी रोडमा आइरहेको छ। ल, यसरी चाहिँ अहिले गाडी अगाडि अगाडि गइरहेको छ र गाडीमा चाहिँ हाम्रो नगर प्रमुख लगायतका टिमहरू गाडीमा जाँदै हुनुहुन्छ भने हामी चाहिँ बाइक स्कुटीमा गइरहेको छौँ र हाम्रो लगभग 60-70 जनाको टिम चाहिँ उदयपुरको कार्यक्रमतर्फ अगाडि बढिरहेको छौँ र यो बाटो एकदमै हिलो भएकोले गर्दा गाह्रो छ हामीलाई यात्रा गर्न। ल हेर्नुहोस्, यस्तो हिलो छ बाटोमा, यति जोखिमपूर्ण बाटो छ र पनि हामी हाम्रो गन्तव्यमा पुग्नको लागि हामी जाँदैछौँ, अगाडि बढिरहेको छौँ र मेयर साहबहरूको टिम गाडीभित्र रहेको छ। हामी यसरी चाहिँ गइरहेको छौँ। मैले विशेष गरेर बगानरूपी दर्शकहरूको लागि चाहिँ मैले यो भिडियो बनाइरहेको छु र मेयर साहब लगायत टिमहरू चाहिँ उदयपुरको कार्यक्रममा कसरी गयो भन्ने कुरो चाहिँ तपाईँहरूलाई उत्सुकता लाग्न सक्छ। तपाईँहरूको उत्सुकता र प्यास मेटाउनको लागि यो भिडियो बनाइरहेको छु।
आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म यस फल्ना फल्ना
फल्ना फल्ना भन्ने बेला पो आइसक्यो। ल फाइनल्ली हामी कालो पत्रे पिच भएको बाटोमा आइसकेका छौँ। यसरी हामी उदयपुरतर्फ अगाडि बढिरहेको दृश्य देखाइरहेको छु। ल हामी फाइनली चतरा आइसकेका छौँ। ल यसरी हामी चतरा आइसकेका छौँ भने हामी अझै अगाडि बढिरहेको छौँ। सररररर हाम्रो नगर प्रमुख गाडीमा हो भने अरू अन्य क्युआर टिमहरू अगाडि अगाडि र पछाडि पछाडि गइरहेका छन्।